ल आज तकदाह क्यान्टोनमेन्टमा आइपुग्यौँ है। र तकदाह क्यान्टोनमेन्टमा यो दोकान हाम्रो यहाँ आन्टीहरूको
छैन
एसएसजी ग्रुपको दोकान है।
हजुर,
र कुन ग्रुप हो, नाम चाहिँ?
हामी जसबिन ग्रुप।
कति भयो यो दोकान चलाउनु भएको?
2 महिना, 2 महिना भयो।
2 महिना भर्खर। यो चेन्ज भइबस्ने हो। र 2 महिनामा चाहिँ तपाईँको कति छ रेन्ट यहाँको?
रेन्ट चाहिँ छैन अहिलेसम्म, तोकिएको छैन।
अच्छा, तोकिएको छैन, एसएसजीलाई मात्रै दिन्छ यो दोकान।
हजुर,
कसको, तपाईँको?
अहिले
होइन, हामी पनि अब ग्रुपै हो, दिदीहरूले चलाउनु हुँदैछ अहिले,
हामी सबै तक्दा सङ्घले
अच्छा,
पालो हुन्छ।
के के पाइन्छ स्पेसल यहाँको चाहिँ?
स्पेसल चाहिँ आलुदम, सेलरोटी, चिया कफी।
आलुदम, सेलरोटी र चिया कफी। ल यो टेस्ट गरिदिउँ तपाईँको यो आलुदम र यो यति नै हो आज दिनभरिको लागि।
सेलरोटी। अब यति नै हो। आलु चाहिँ सक्यो भने चाहिँ बनिँदैन।
बनिँदैन सक्यो भने
हामीले यहाँ चुलाइराखेको छैनौँ क्या।
अल्छे रहेछ तपाईँहरू ग्रुप।
अल्छी होइन, तक्दाको बिक्री बट्टै छैन। त्यति बिचरा चाहिँ हाम्रो एसएचजीले चल्छ पो अझै।
योसँग चाहिँ
योसँग चाहिँ हामी दिन्छौँ,
सेलरोटी चाहिँ नदिनुहोस् मलाई।
तपाईँलाई चाहिँ देखाइदिएको मात्रै।
ए ल हुन्छ, किन म अलिकति तेलको चिज भएर कि। अनि यसमा चाहिँ के भुजा हाल्नु हुँदै थियो नि अघि,
भुजा हाल्छु, भुजा
भुजा हालिदिनुहोस् न। ल ल आज तपाईँको यो त के हो यो भुजा?
भुजा राम्रो दिदी, क्वालिटी दामी छ है भुजाको। फेरि
भुजा पनि तपाईँले आफै बनाउनुहोस्, राम्रो हुन्छ अझै।
भुजा हजुर अहिले चाहिँ बनाएको छैन क्या, बनाउनु पर्छ।
हजुर
अब 2 महिना त भयो होइन, त्यसले गर्दा चाहिँ अब बनाउनु पर्छ।
एकदम राम्रो राम्रो राम्रो। बेरोजगार चाहिँ कोही नहोस्।
कोही नहोस् सबैजना।
यसको कति रुपियाँ?
यसको हामी 25 रुपियाँ लिन्छ।
25 रुपियाँ। सेलरोटीसँग?
सेलरोटी 10 रुपियाँको गोटा, जतिवटा खाए पनि हुन्छ सेलरोटी त।
ल अहिले हाम्रो यहाँ अझै आउँदैछ केटाहरू, सेलरोटी खानु ल्याउँछु ल म।
ए हुन्छ, हस् हस्, धन्यवाद।
ल हाम्रो यहाँ पाउँदो रहेछ है साथीहरू गोर्खे सेलरोटी। अस्ति धेरैले कमेन्ट गर्नुहुँदै थियो र ब्रोकोमा पनि सेलरोटी बनाउनु भनेर। अब सबै कुरो मैले राखेँ भने त यताको चल्दैन नि त।
यहाँको ल यहाँनिर अर्डर गर्नुभयो भने पुरा पाउनुहुन्छ।
बरु अर्डरमा चाहिँ कसो होला है?
है, बनाइहाल्छ नि।
अर्डरमा चाहिँ झन् राम्रो।
उहाँहरूको अब तपाईँहरू सबै यहीँ एसएससी नै हो।
हजुर,
तपाईँको चाहिँ कुन चाहिँ ड्रेस हो यो?
हाम्रो यो प्लास्टिक युनिट, हामी
के गर्ने,
प्लास्टिक उठाउने
प्लास्टिकहरू कलेक्सन गर्ने
कहाँ लानुहुन्छ कलेक्सन गरेर चाहिँ?
उहाँ पर रेन्जर झोडामा होइन नि, युनिट छ त्यहाँनिर राख्नुहुन्छ।
फ्याँक्नु? त्यहाँ जम्मा गरेर चाहिँ कता लाने?
सुनादा लाँदैछ अहिले।
अन्त म त सिलगढी लान्छु त, मैले त्यहाँ 5 रुपियाँ किलो पाउँदैछ।
हजुर,
हिजो अस्ति एक पिकअप लगेको मैले।
यहाँबाट चाहिँ अब त्यो उयस गर्नु लाँदैछ नि त है, रिसाइकल हुन्छ नि त कि, त्यसको चाहिँ सुनादा लाँदैछ।
अच्छा,
अब त्यो प्लास्टिकहरू चाहिँ जलाउनु भएन भनेर।
अब फेरि आउँछ नि यहाँनिरै।
तक्दाह हो तपाईँ घर?
हजुर, होम बस्ती हाम्रो।
तक्दा
यता यता यताको
हामी यता तिनचुले
सबै।
तिनचुलेबाट के छ भनिदिनु पर्ने आज?
हजुर। अब हाम्रो खै के भन्नु है, त्यही हो प्लास्टिक कलेक्सन आज र्याली थियो।
ए तपाईँहरू एउटै टिम हो?
हामी ग्रुप चाहिँ अर्को अर्कै हो, वार्ड अर्को अर्को।
वार्ड अर्का
तपाईँको त ड्रेस छैन त।
यो चाहिँ उयो लगिदिनु ल।
हामीले चाहिँ आज नलगाएको, हिजो लगायौँ, अस्ति दिन लगायौँ, आज
ए यता
सर, हामी पनि प्लास्टिककै उसमा
यो तपाईँहरूको यो चिजहरू बिक्री गर्नु राख्नु भएको हो?
होइन, यो बिक्री पनि गर्छ, युज पनि यहीँ हुँदैछ।
अच्छा, अहिले म लान्छु है। अनि हजुरहरू कहाँदेखि आउनुभयो?
तिनचुले।
तिनचुले। सधैँ यहीँ खानुहुन्छ खाजा?
यहाँ मिठो पाउँछ र नि।
यहाँ मिठो पाउँछ? रिभ्यू राम्रो छ, रिभ्यू राम्रो छ। त्यो मेरो होला।
भाइहरू
हेर न,
तपाईँको के छ भन्नु?
मेरो केही छैन, अब त्यही हो। अब हामी पनि यसमा प्लास्टिक वेस्ट उसमाबाट आएको, र्यालीमा आएको थियौँ आज हामी।
यो बहिनी, यो सुशीला।
तक्दाकै हो।
हजुर, म तक्दा बिच गाउँको हो।
ल तपाईँहरूले प्लास्टिक कलेक्सन गर्नुहुन्छ अनि हाम्रो दर्शकहरूले है, हाम्रो जति पनि अब बाटोमा हिँड्ने भयो, नानीहरूले भयो, टुरिस्टहरूले बाटोतिर प्लास्टिक फ्याँकिरहेको हुन्छ, तपाईँहरू चाहिँ के भनिदिनुहुन्छ त यो विषयमा चाहिँ?
एउटा
अब
अब यसरी फ्याँक्नु हुँदैन भनेर चाहिँ उनीहरूलाई पनि अब पुरै है थाहा हुन्छ। अहिले यहाँनिर चाहिँ अब जहाँ रेन्जर झोडा छ त्यहाँनिर चाहिँ अब सबैजना हुन्छ हेर्ने। अब त्यहाँनिर क्यामेराहरू लाउँछ है।
बाटो बाटोमै अब डस्टबिनहरू पनि राखिदिएको छ है, अब त्यो युज गर्नुपर्छ।
विशेष गरी हरेक दोकानमा डस्टबिन हुनु पर्यो,
डस्टबिन हजुर, त्यो चाहिँ हो
हजुर।
होमस्टेमा पनि हुनु पर्यो है, सानो पान दोकानमा पनि डस्टबिन त हुनु पर्यो, त्यहाँ हाल्नु पर्यो होइन।
हजुर, होमस्टेमा डस्टबिन हजुर।
ल आन्टीको दोकान त भिड भयो त, म पस्नु बित्तिकै भ्याइ नभ्याइ भयो त, अन्त यत्रो मान्छे आयो अन्त।
सबै लक्की रहेछ है। आउँछ, यसरी नै आउँछ। अहिले दिदी बहिनीहरू मात्रै बेसी हुन्छ, भाइहरू पो हुँदैन, कम्ती हुन्छ यहाँ।
ए हो, मेरो भिडियो हेर्नुहुन्छ?
हेर्छु, लाइक गर्छु हामी।
यता पनि हो। ल धन्यवाद छ। ल तपाईँ पनि। ल तपाईँहरू कहाँदेखि हुनुहुन्छ?
तिमीहरू एकजना आयो।
मङ्पू।
ए यहीँ सधैँ आउनुहुन्छ कि आज मात्रै हो? लु के खानुहुन्छ? यहाँ चाहिँ विशेष हाम्रो गोर्खा जातिको अब एउटा उयो सेलरोटी चाहिँ त्यो पाउँदो रहेछ। मनपर्छ सेलरोटी? मनपर्छ? यता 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 मन पर्दैन। बस्नुहोस् बस्नुहोस्। यहाँ हाम्रो राम साथी होइन? के छ हालखबर?
एकदम ठिक छ।
के गर्नु हुँदैछ अहिले? हुन्छ हुन्छ।
अब मेरो काम त त्यही उड्दै गरेको चरा जस्तो छ नि।
किन चाहिँ त्यसरी उडेको त?
अब उड्दै
पखेटा त छैन त।
गरेको चरा पनि आज यो रुखमा खेल्यो, एक घन्टा पछि अर्को रुखमा जान्छ, 2 घन्टा पछि अर्को रुखमा जान्छन्।
किन त त्यस्तो भएको त?
जहाँ रात पर्छ त्यहीँ नै बाँस पर्छ, कुनै ठेगाना हुँदैन।
एक जग्गा गर्नुपर्छ नि त काम धन्दा भनेको।
कोही बेला तिनचुलेमा पर्छ, रङ लाउनु बोलाउँछ, त्यहीँ जानु पर्यो। कोही बेला सिरिगाउँ बोलाउँछ।
अन्त घोडा तान्ने काम मैले लगाइदिएको काम चाहिँ
त्यो काम चाहिँ मलाई ठिकै नै थियो, तर अलिकति त्यहाँ स्पोर्ट भएन हौ, स्पोर्ट भएन घोडा चलाउने।
भएन।
अन्त दिनमा अब 200 रुपियाँ कमाएर मालिकलाई 100 रुपियाँ दिनु, आफू 100 रुपियाँ राख्नु, अन्त त्यसरी त मेरो घर संसार
एक जग्गा गर्नुहोस्, राम्रोसँगले गर्नुहोस् है दाजु, त्यसरी घुम्नु हुँदैन। मैले उहाँलाई घोडा दिएको हो नि त, त्यो पनि छोडेर अहिले यहाँ पो घुम्दो रहेछ फेरि। ऊ उडेको चरा भन्छ।
बिहान आएको थियो,
अब कि तल जाने, तल फेरि जानु सक्दैन, उसको नानी छ है, नानी छोड्नु सक्दैन, बुढी छोड्नु सक्दैन, त्यस्तो छ नि त उहाँको फेरि।
बल्ल बल्ल पाएको नानी बुढी, अन्त कसरी छोड्नु, कम्ती खर्च भएको छ।
तपाईँहरू सबले मेरो भिडियो हेर्नुहुन्छ? सबैले हो? तपाईँले पनि हेर्नुहुन्छ? तपाईँले पनि? ल आज उहाँहरूले खाएको चाहिँ सबै मेरोबाट भयो। लु मेरोबाट, ल आज मेरोबाट होस्। राम साथी पनि बसौँ यहाँ, बसौँ। होइन लु जे खान्छ मेरोबाट। लु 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 म पनि तपाईँहरूसँगै खाएँ नि त। आज रमाइलो भेटघाट भयो। हुन्छ हुन्छ, मलाई यहाँ दिनु। आज रमाइलो भेटघाट भयो।
ल आउनुहोस् न यता।
ल म पनि बस्छु एक जग्गा, आन्टीसँग बस्छु। लु अलिक सर्नुहोस्।
तपाईँले सेयर भएन ए अँ।
ल यहाँ म बसेँ, यहाँ बसेँ।
ओइ मेरो त्यो फाइल
ल समय सालमा यसरी भेट्दाखेरि राम्रोसँगले भला। राम साथी के लिने?
हामी आउँदैछौँ नि तपाईँहरूकोमा।
लु एकदम welcome छ तपाईँहरूलाई।
स्याटरडे सन्डे चाहिँ अब तपाईँहरूले लोकल चाहिँ नआउनु भन्नुभएको रहेछ है।
तपाईँले अस्ति के अरे एक दुई भाइ, तपाईँले अस्ति के अरे एक दुई दिन नआउनु, पहिरो गएको छ
अलिकति भिड बेसी
त्यही त, त्यही त।
भनेर भन्दा चाहिँ हामी चाहिँ नआएको।
र पनि हाम्रो गोर्खे जातिले पहिरोलाई पनि टेरेन, आएको आएकै।
हजुर, त्यही त हामी पनि जानु भनेर तपाईँहरू भएकोमा जानु भनेर।
ल मैले टेस्ट गरेँ आन्टी। ल उहाँहरूको यो आलु भुजा है
धेरै
मेरोबाट
म चाहिँ ढेँडो खानु आउँछु।
एकदम एकदम welcome छ तपाईँहरूलाई।
अन्त हामी आउने नै भनिरहेको छु कि। अन्त
भाइले
पहिला खानुहोस् न, पहिला खाइहाल्नुहोस्, अहिले गर्नुहोस् भिडियो।
अफर गरेको पहिले खानुहोस्। अन्त
च्यानल छ क्या हौ?
आहा, त्यतिकै।
ए ल राम साथी के खान्छ?
म तपाईँले के किनिदिनुहुन्छ No, no, aloo, I don't like aloo.
आलु भुजा फेरि।
सेलरोटी खानु न, सेलरोटी।
या सेलरोटी okay?
Okay.
Give me one running bread.
तपाईँ चाहिँ यहाँ के को लागि आउनुभएको?
इङ्ग्लिसबाट चाहिँ सेलरोटी भन्छ।
आज हाम्रो एसोसिएसनको तर्फबाट बिजुली अफिसमा सानो काम थियो कि, अनि हाम्रो तकलिङमा सधैँको जस्तो फेरि फुटबल हुँदैछ 15को,
हजुर,
ए हजुर हजुर।
त्यसको लागि पनि छ कि।
ए गाडीमा मैले देखेको थिएँ यो तक्लिङ युथ उयो गर्ने कि। हजुर हजुर।
हजुर हजुर हजुर।
ऊ बहिनीहरूलाई आलु
ए
ल साथीहरू है, यो आलु र भुजाले चाहिँ स्कुल लाइफको याद आउँदो रहेछ नि त।
होइन होइन, होस् दिदी, होस्।
यो चाहिँ अहिले अब प्लास्टिकहरू चाहिँ अब बन्द गर्नुको लागि चाहिँ अब यसमा युज है, यसमा गर्दैछौँ अब।
एकदम राम्रो,
चिया खाइदिनु पर्यो।
अब तपाईँहरूले पनि अब पछि है अब भनिदिनुहोस् तलतिर पनि होइन।
एकदमै राम्रो,
हेर्नु, चिया हालिदिनु न मलाई चाहिँ।
राम्रो। आलु भुजा खानुहोस् न दिदी,
र ब्रो भनेको चाहिँ काँचो दाजु भनेको कि तर
हुन्छ हुन्छ, चिया चाहिँ पिउँछु ल।
आलु भुजा, आलु भुजा खानु न।
पाकेको रोटी
होइन, होस्
होइन।
होइन यति नै, यति नै।
जोजो होइन होइन, जोजो ओ जोजो, र ब्रो भनेको चाहिँ काँचो दाजु भनेको,
किन आइज त दाजु।
अँ
इङ्ग्लिसबाट र ब्रो भनेको चाहिँ काँचो दाजु।
काँचो नपाकेको।
तर पाकेको सेलरोटी चाहिँ उहाँले किनिदिनु भएको छ। म त भाग्यमानी नै रहेछु जस्तो लाग्यो आज चाहिँ। भन्छन् मान्छेले भाग्यमानीको निधार ठुलो हुन्छ अरे क्या, नाम्लोको फिता चाहिँ मजाले अडिन्छ अरे। अरू चाहिँ
आन्टी केही लिनुभयो? ल
त्यो सबै लिनुहोस् है।
ल आज तक्दामा चाहिँ के खुसी लाग्यो भन्दा उहाँहरू सबैजना एउटा गाउँले पनि हो मेरो, यहाँ हाम्रो राम साथी त पुरानो साथी हो, र यहाँ आन्टीहरूले जुन सेल्फ हेल्प एसएसजी ग्रुपले चाहिँ यो दोकान गरेको रहेछ, तपाईँहरू पनि आएर यहाँ खाइदिनुहोस्, उहाँलाई सपोर्ट पुऱ्याउनुहोस्। मेरो चाहिँ एउटै सोच छ, बेकारी चाहिँ कोही पनि नहोस्।
चाहे आज तपाईँको दिनमा 200 रुपियाँ होस्, चाहे 100, चाहे 50, इन्कम चाहिँ होस्, खर्च काटेर भए पनि इन्कम होस् सबैको। किन परिवार छ नि त हाम्रो, नाता नातिनी छ, परिवार छ, तपाईँहरू सबैको होइन, पैसा भन्ने कुरो चाहिरहने हो नि त। आज तपाईँले पनि यो तपाईँहरूको टिम मिलेर यहाँ दोकानै आएर खोल्दै खोलेन भने तपाईँको इन्कम जिरो हो, तर आएर एकछिन भए पनि खोल्यो भने पनि केही न केही इन्कम त छ नि त है। सबैले सिकेर गर्नुहोस्। अनि दोस्रो कुरो चाहिँ तपाईँहरूको एसएसजी ग्रुप छ नि, एसएसजी ग्रुपहरूले नि कतिवटा प्रडक्टहरू निकाल्नुहोस्। जस्तै यो अहिले तपाईँले मलाई यो आलुमा दिलरञ्जन भुजा कुन चाहिँ दिनुभयो, यो भुजा तपाईँको आफ्नै ब्रान्डको निकाल्नुहोस् न, हो, त्यो पनि तपाईँलाई फाइदा है। यो पुच्का बनाउने चिजहरू, खाब्जेहरू भयो, सेलरोटी धेरै छ नि हाम्रो दिदीबहिनीले गर्ने कुरोहरू। हामी किन्छौँ नि त, हामी खान्छौँ नि त, कसैले खाँदैन भन्ने होइन। पहिला सुरुवात गरेर राख्नु मात्रै होस्, खाने हामी नै हुन्छ होइन, हामी नै हुन्छ, सपोर्ट हामी गर्छौँ तपाईँहरूलाई है।
खाने
ल एकदमै धन्यवाद छ तपाईँहरू सबैलाई।
हजुर।
अन्तिममा तपाईँहरूको केही कसो किलकिलेमा केही अड्केको छ भने भनिहाल्नुहोस् है। यहाँ राम साथीको केही छ?
किलकिलेमा चाहिँ अहिले मेरो सेलरोटी अड्किरहेको छ है।
हामीले हेर्छु तपाईँहरूको है सबै है।
धन्यवाद धन्यवाद।
तपाईँलाई भेटेर धेरै खुसी लाग्यो है।
हजुर।
म त तपाईँलाई भेटेर त दसैँ तिहार आएको जस्तो पो लाग्यो,
रमाइलो भएर।
रमाइलो लाग्यो है।
रमाइलो क्या सेलरोटी खाँदा।
अब हामीलाई त
तपाईँलाई चाहिँ एउटा सजेस्ट, तपाईँले अब पहिला घोडाको नोकरी पनि मैले उहाँलाई गरेको, त्यति बेला उहाँलाई के भयो कसो भयो, अनि मैले सुन्दा चाहिँ नानीलाई छोड्नु सकेन, बुढी छोड्नु सकेन भन्ने कुरो सुनेको थियो।
हजुर बहिनी, म यहाँ एसएससीको दोकानमै छु त।
होइन, घरमा पनि काम गर्नुपर्ने, बुढी अब के गर्नुपर्ने
अब कामै गर्ने भयो, मेरोमा अहिले पनि छ काम।
होइन। विशेष कुरो चाहिँ के भयो भने नि,
ए हजुर हजुर, हुन्छ हुन्छ
अब यहाँ हर घरमा महँगाइ बढेर हर घरमा एकजनालाई परदेश पठाउनै पर्छ।
हुन्छ हुन्छ बहिनी हुन्छ। अँ
दुई दुईजना नानी बढ्दै गयो, खर्च बढ्दै गयो, मेरो एकजनाको कमाइले नपुग्ला जस्तो भयो र मेरो बुढी चाहिँ दिल्ली पठाउनु पर्यो।
38 होइन, 36 हो। अँ
मेरो बुढी अहिले दिल्लीमा काम गर्दैछ र नानीहरू बढ्दै गयो। मेरो ठुलो छोरा अब योपालि माध्यमिक हो है।
अँ
त्यसो गर्दा मेरो कमाइले मात्रै नपुग्ला जस्तो भयो।
मलाई त्यति नै।
त्यो कारणले गर्दाखेरि चाहिँ नानीलाई लुगा फाटा धुनु, स्कुल पठाउनु, घरमा काम गर्नु, खाना पकाउनु सबै भार लाग्दा चाहिँ नभ्याएको
अँ ए हुन्छ, हेरिदिनु न अन्त डेढ जस्तो ल।
यो चाहिँ मेरो तपाईँको
मात्र हो,
डेढ।
मलाई भयो।
नभएको मात्र हो। अन्त यतापट्टि म चाहिँ अब
ए
अँ त्यो कुरामा गर्छु नि त ल, त्यो उयो गरेर चाहिँ म
पहिला चाहिँ रङपुटीको काम गर्थ्यो, रङपुटीकै काम
त्यसमा चाहिँ फाइदा छ।
गर्छु नि त।
फाइदा होइन, एउटा टाइम मेन्टेन क्या।
ए टाइमले गर्दा। ल ल ल ल जे होस्। अनि तक्दा वरिपरि चाहिँ रङ्गलीसम्म तपाईँ तिनचुले रेक बस्ती तपाईँहरूको वालपुटीको काम पायो भने चाहिँ राम साथीलाई सम्झिनुहोस् होला है।
धन्यवाद धेरै। रङ्ली ऱ्याक बस्ती
फेरि उहाँ त कुनै समयमा हर्स राइडिङ चाहिँ दह्रो गरेको हो नि त है, उयसमा चौरस्तामा गरेको हो नि त होइन। ल सबैलाई धन्यवाद, फेरि भेटौँ है, यसरी रमाइलो भेटघाट। र पानी दिनुहोस् न आन्टी,
तपाईँकोमा पनि आउँछु, तपाईँकोमा आउँछु म।
आउनुहोस् न एक दिन, ल एक दिन आउनुहोस् तपाईँहरू सबैजनालाई।
यहाँबाट झिक्दैन आउने प्लान गरेको
अनि होइन
हामी त आउनेवालै छु तपाईँकोमा है।
हजुर, तपाईँले भन्नुभएछ नि त आउनु भनेर।
भयो है,
ए सरी सरी,
नानाहरू आउनु
भाइको गोर्खे घरमा जाँदाखेरि चाहिँ फेरि भेजिटेरियनहरूको लागि चाहिँ के छ हौ भाइ?
आयु भाइ, हामी चाहिँ आउनेवाला छु, सुन्नुभयो?
तपाईँले हेकुलाको सुप मात्रै खानुहुन्छ, हामी त खाँदैन हो।
होइन होइन, भेजलाई चाहिँ नि एकदम गाउँकै घिउ दही सिस्नोको दाल प्योर भेजलाई, यहाँ याकुला खानेलाई भन्दा बेसी दामी भेजलाई।
हजुर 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 हजुर। ए हामीले चाहिँ खालि भाइको त्यो उयो मात्रै हेकुलाको सुप मात्रै त हेर्छौँ नि त हौ।
सुन्नुभयो? सुन्नुभयो? हामी चाहिँ आउनेवालै छु तपाईँहरूकोमा कि तपाईँकोमा कि।
एकदमै शनिबार आइतबार चाहिँ नआइदिनुहोस् ल, बसेर बात मार्नै भ्याउँदैन, टाढोकोहरू आउनुहुन्छ।
हुन्छ हुन्छ, त्यो याद भयो, अस्ति हेरेँ नि भिडियोमा हो। अन्त धने जोजोलाई पनि यो मेसेज छोडिदिनुहोस् कि हामी एकदम याद गरिरहेछ है, भेट्नु मन गरिरहेको रहेछ भनेर।
तपाईँहरू त बेलुका यहाँबाट 4 बजी हिँड्नुभयो भने ठिकै हुन्छ, 4 बजी आयो भने 5 बजी 4:30 भित्रमा आइपुग्छ।
ए हजुर,
अन्त 2-3 घन्टा मजाले इन्जोय गर्यो, बेलुका साँझमा घर आयो ढक्कै सुत्यो। नाइटको प्रोग्राम शीतल पनि हुन्छ, राम्रो पनि हुन्छ। दिउँसो घाम चड्कोमा नआउनुहोस् पनि।
अँ है, गरम हुन्छ नि त फेरि।
ल साथीहरू, तपाईँहरूले भन्नुहुन्छ प्रमोट गरिदिनु प्रमोट गरिदिनु भनेर, प्रमोट गर्नु पैसा पनि लाग्दैन, यसरी भेट्दाखेरि खिचेर हालिदिने हो मेरो काम होइन।
अर्ग्यानिक भ्लग।
प्रमोट गर्नु के के गर्नु त्यो मलाई पैसा पनि लाग्दैन, भेट्दाखेरि भलाकुसारी गर्ने हो। कस्तो के लाग्यो कमेन्ट गर्नुहोस् होला। यहाँ हाम्रो आन्टीको दोकान चाहिँ ठ्याक्कै डाँडा दोकानको भित्तामा छ, तपाईँहरूले सहयोग गर्नुहोस् होला। धन्यवाद भन्न चाहन्छु, धन्यवाद।